सञ्चारकर्मी द्वयलाई अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लियो। अदालतमा उपस्थित गराई थुनामा राखेर अनुसन्धान गर्न म्याद थप गर्यो। अपराध अनुसन्धान गर्ने क्रममा यो सामान्य प्रक्रिया हो। सबै घटनामा हुने यस्तै हो, तर अहिले परिस्थिति फरक छ। न्यूज 24 टेलिभिजनमा प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछानेको समर्थनमा भिड उर्लियो। जिल्ला प्रहरी कार्यालय र जिल्ला अदालत बाहिर उनीहरूले साउन 30 गते शुक्रबारदेखि लगातार नाराबाजी गरे। नाराबाजी भएपछि झडप समेत भयो। केही प्रदर्शनकारी र प्रहरी घाइते भए। अश्रु ग्यास प्रहार गर्नु पर्यो। आखिर किन ओर्लियो त एक टेलिभिजन प्रस्तोताका लागि यत्रो भिड? के अरू कुनै टेलिभिजन प्रस्तोताका लागि यति धेरै मास सडकमा आउँछन्? रवि लामिछानेका समर्थकहरूलाई अन्धभक्त मात्रै भनेर यो प्रश्नको जवाफ पाइन्न। अन्धभक्त हुनुपर्ने के काम गरे त रविले? कुनै पनि सञ्चारकर्मीको समर्थनमा यति धेरै मान्छे उत्रेर यति उत्तेजित नाराबाजी गरेको यो पहिलो पटक हो। उत्तेजित भिडका नाराहरू अनौठा थिए। हाम्रो रवि, हाम्रो देश प्राणभन्दा प्यारो छ। अहिलेसम्म राजाको पक्षमा मात्र यस्तो नारा लागेको सुनेको भए पनि युवादेखि उमेर ढल्किसकेका वृद्ध वृद्धाहरू पनि रविको समर्थनमा सडकमा आएको देखिएको छ। रविलाई साउन 30 गते बिहिबार राति प्रहरीले टेलिभिजनको कार्यालयमा नै गई पक्राउ गरेको केही समयपछि उनका समर्थकहरू खाडी देशमा छन्, आन्दोलन गरे उतै गर्लान् नि भन्नेहरू पनि देखिएका थिए। तर उनीहरूलाई समेत स्तब्ध पार्ने गरी चितवनमा प्रदर्शन भइरहे। 416वटा एपिसोडमै रविले के त्यस्तो जादु गरे जुन नेपालका कुनै पनि टेलिभिजन प्रस्तोताले गर्न सकेका थिएनन्? ईर्ष्या र डाहा गर्न त पाइयो, तर सँगै एकपटक सोच्न पनि पर्यो। पत्रकारिताको अभ्यासमा अडियन्स, दर्शक, पाठक र सञ्चारकर्मी बीच रहेको एउटा ठूलो खाडालाई उनले कम गरेका त हुन् नि। हाम्रो बोली उनले बोलिदिन्छ भन्ने आशा र विश्वास सामान्य मानिसको मनमा उनले पारिदिएका त हो नि। गलत काम गर्नेहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने बनाइदिने काम त उनले गरेका हुन् नि। आज उनी अप्ठ्यारोमा पर्दा सबभन्दा खुसी गलत काम गर्नेहरू पनि भएको त सही हो नि। भलै उनको शैलीसित विमति राख्न पाइएला, उनले गरेको कामलाई पत्रकारिता भन्ने कि नभन्ने प्रश्न पनि होला। रवि एउटा प्रभावकारी कार्यक्रम बनाउन चाहन्थे। केही यस्तो काम गर्नु पर्यो जसका कारण आफ्नो नाम रहोस्। त्यसपछि उनले 62 घण्टा 12 मिनटसम्म कार्यक्रम चलाएर विश्वमा सबैभन्दा लामो समयसम्म टक सो होस्ट गरेको विश्व कीर्तिमान बनाए। यो सन् 2013 को कुरा थियो। तर विश्व रेकर्डले भन्दा पनि उनलाई चिनाउने काम चाहिँ सिधा कुराले नै गर्यो। यसको सुरुवात भने सिधा कुरा प्रधानमन्त्रीसँगबाट भएको थियो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री थिए त्यति बेला। सरकार परिवर्तन भएर प्रचण्ड प्रधानमन्त्री बने। कार्यक्रम अर्कैले चलाए, त्यही लोगो र त्यही सेटमा। उनले सिधा कुरा प्रधानमन्त्रीसँग नभई सिधा कुरा जनतासँग चलाए, उस्तै लोगो र उस्तै सेटमा। त्यो नै उनको जीवनको टर्निङ पोइन्ट बन्यो। जनतालाई आफ्नो कुरा यही कार्यक्रममा आउँछ, आफ्नो समस्याको समाधान यही कार्यक्रमले गर्छ भन्ने विश्वास जित्न सफल भयो यो कार्यक्रम। नेपाली समाजलाई सबैभन्दा छुने विषय वैदेशिक रोजगारीको ठगी, विमानस्थल अध्यागमनको बेतिथि अनि भ्रष्टाचारमा उनी आक्रामक भएर लागे। लाइभ अन्तर्वार्तामा झाँको झार्ने कामदेखि अल्पत्र परेकाहरूको उद्धारसम्मका घटनाले नै उनलाई हिरो बनायो। समस्या समाधान हुने आशमा मान्छेहरूको भिड प्रहरी चौकीमा भन्दा पनि बढी उनको अफिसमा देखिन थाले। निराश नै निराश फैलिएको समाजमा रविको छवि आशा जगाउने बन्दै गयो। त्यसैको प्रतिबिम्ब हो अहिले अनुसन्धानका लागि हिरासतमा मात्र राख्दा पनि उनलाई फसाउन खोजियो भन्दै सडकमा उत्रिएको भिड। अन्तत रवि र युवराजलाई अदालतले तारेखमा छोडेको छ। भलै मुद्दाको अन्तिम किनारा लाग्न बाँकी छ।